दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकीका अध्यक्ष पञ्चराम गुरुङ। अध्यक्ष गुरुङ गण्डकी प्रदेश सभाको राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको नेता पनि हुनुहुन्छ। उहाँसँग राष्ट्रिय प्रजातन्त्र पार्टीले पछिल्लो समयमा गरेको आन्दोलनको सन्दर्भ, राजाको सन्दर्भ र केही राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू यति बेलाको समयमा पक्राउ पर्नु भएको छ, उहाँहरूमाथि अनुसन्धान हुने, मुद्दा चल्ने भन्ने विषयवस्तुहरू जे आइरहेका छन्, यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कदम के हुन्छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। उहाँ गण्डकी प्रदेश केन्द्रित नेता भए तापनि, गण्डकी प्रदेश सभाको पार्टीको संसदीय दलको नेता भए तापनि आजको संवाद गण्डकी प्रदेश भन्दा पनि पछिल्लो समयको राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलन र केन्द्रीय गतिविधिमा केन्द्रित रहनेछ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आजको दिनमा के लागिरहेको छ? यो पार्टीले राजतन्त्र अथवा संवैधानिक राज संस्था फर्काउन सक्ने हैसियत राख्छ? एक दिनको आन्दोलनमा गणतन्त्रको पावरले देखाइदियो नि, नेताहरू कस्टडीमा छन्, तपाईँहरू तितर बितर हुनुहुन्छ। दोस्रो दिन राप्रपाले गरेको आन्दोलनमा औँलामा गन्ने मान्छेको सङ्ख्या फोटोमा भिडियोमा देखिहालियो। के लाग्छ, जे एजेन्डा बोकेर हिँडिरहनु भएको छ यो भारी बोक्न सक्छौँ भन्ने लागिरहेछ कि तातो दुध निल्नु न ओकल्नु भएको छ?
धन्यवाद तपाईँलाई रघुजी। वास्तवमा चाहिँ मैले धेरै पटक भन्ने गरेको छु, कहिल्यै पनि सत्यको पछाडि त्यति ठुलो भिड हुँदैन। जब समय आउँछ नि, सत्यको जब समय आउँछ नि, त्यस पछाडि त्यो भिड कहाँबाट कसरी आयो भनेर मान्छेले मूल्याङ्कनै गर्न सक्दैन। त्यही हो राष्ट्रिय प्रजातन्त्र पार्टी।
तपाईँहरू त्यसो भने पछिल्लो समयको आन्दोलनहरूमा भिड केन्द्रित किन हुनुभएको?
भलाई
देशैभरिबाट मान्छे काठमाडौँ किन उतार्नु भएको त?
होइन, त्यो तपाईँ अहिले चाहिँ भ्रममा हुनुहुन्छ। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले जति पनि चाहिँ विरोध आमसभाहरू गरेको छ, यो सिर्फ एउटा प्रदेश स्तरीय आमसभाहरू मात्र हो। हामीले अहिले देशैभरिबाट चाहिँ जनता उचालेर उठाएर चाहिँ केन्द्रीयमा चाहिँ त्यो किसिमको चाहिँ विरोध सभा हामीले गरेको छैनौँ। जस्तै अस्ति भर्खरको कुरा गरौँ, तपाईँलाई चाहिँ अस्ति भर्खर 26 गतेको कुरा पनि हामीले त्यो सिर्फ बागमती प्रदेशको प्रदेश स्तरीय विरोध सभा कार्यक्रम थियो भनेदेखि हामीले गत फागुन 9 गते पनि पोखरामा हामीले गण्डकी प्रदेश स्तरीय विरोध सभा नै गरेको थियौँ।
ओके।
त्यसैले हामी अहिले चाहिँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डमै, हाम्रो विचार सिद्धान्तमै हामीले चाहिँ के लिएर आएको छौँ भनेदेखि साँच्चै नै यो देशमा चाहिँ एउटा कसैले पनि निषेधको राजनीतिक अब नगरौँ। हामी देशले द्वन्द्व खेप्न सक्दैन, हिंसा खेप्न सक्दैन, अनि देशले आन्दोलनबाट नै हामी देश अगाडि बढाउन पनि त्यति उचित हुँदैन। किनभने हाम्रो समयमा धेरै किसिमको आन्दोलन हिंसाहरू हामीले भोगिसक्यौँ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले निषेधको राजनीतिलाई विश्वास गर्दैन, हिंसाको राजनीतिलाई विश्वास गर्दैन। त्यसैले अहिले जुन चाहिँ लोकतन्त्र गणतन्त्र भन्ने साथीहरू हुनुहुन्छ, जुन लोकतन्त्र गणतन्त्र हामी छौँ अहिले भनौँ न, होइन, हामी छौँ, तथापि यो लोकतन्त्र गणतन्त्र भनेको कसैलाई निषेध गरेर अगाडि बढाउने तन्त्र त होइन नि त। हामी सबैको भावनालाई समेटेर लान सक्ने, सबैको भावनाले त्यहाँबाट निस्केको निष्कर्ष पो उत्कृष्ट भावना निस्किने पो बल्ल चाहिँ त्यो लोकतन्त्र इमान्दार लोकतन्त्र हुनसक्छ त। तर लोकतन्त्र भन्ने त कसैलाई निषेध गर्न खोज्ने, कसैलाई चाहिँ निमाट्न खोज्ने, कसैलाई जरे पाइ मार्सिन खोज्ने, त्यो लोकतन्त्र हुन सक्दैन। त्यसैले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको एजेन्डालाई उहाँहरूले चाहिँ गलत साबित गर्ने चाहन्थ्यो भने अथवा त्यो किसिमको इमान्दारिता उहाँहरूसँग हुन्थ्यो भने आज गणतन्त्रवादीका साथीहरूले भन्ने जस्तो गर्छन्, ए कोमामा गइसकेको राजा अथवा चाहिँ आर्यघाटमा गइसकेको राजा भनेर उहाँहरू भन्नुहुन्छ, होइन। त्यो राजा आज किन बिउजन खोजिरहेछ, किन त्यो राजालाई जनताले खोजिरहेछ भन्ने कुरा उहाँहरू चाहिँ सोच्नु हुँदैन। तर चाहिँ आज जनताले त्यो राजा राजा भनेर भन्दै गर्दाखेरि ए त्यो यस्तो र उस्तो भनेर जहिले पनि के हो भनेदेखि आरोप लाउने काम, अनि दोषारोपण गर्ने काम, अनि त्यहाँबाट चाहिँ विगतलाई ढाडे हात लगाउने काम मात्रै हाम्रो देशको राजनीति भयो। हामीमा देशको राजनीतिमा के हो भनेदेखि एउटा इमान्दारिताको राजनीति भन्ने कुरामा देखा परेन कि। त्यही भएको हुनाले इमान्दारिता भन्ने कुरा चाहिँ के हुनु पर्यो भनेदेखि आफूले जे बोलेको छ त्यो प्रतिबद्धता लिएर अगाडि बढेर केही त काम गरेर देखाउन सकेको भए लोकतन्त्र भनेको यो है, लोकतन्त्रको उत्कृष्ट हुनुको कारण यो है, गणतन्त्र भनेको उत्कृष्ट यो है भनेर उहाँहरूले त्यो किसिमको प्रमाणित अथवा त्यो किसिमको कामहरू गरिदिएको भए साँच्चै नै उहाँहरूले भने जस्तै कोमामा बसेको राजा, अथवा चाहिँ भनौँ न अब आधाघाटमा गएर राजा भन्नुहुन्छ उहाँहरू चाहिँ होइन, ती राजाहरू चाहिँ आज चाहिँ यसरी खलबलाउनु थिएन जस्तो मलाई लाग्छ।
भनेको गणतन्त्रले राम्रोसँग डेलिभरी दिएको भए आज राजाको मुद्दा राप्रपाले नै पनि उठाउँथेन।
उठाउँथेन भन्दा पनि यो चाहिँ जो राप्रपाले लिएको एजेन्डा गलत छ है भन्ने साबित त हुन्थ्यो होला नि त भन्न खोजेको मैले चाहिँ। हामीलाई विश्वास छ उहाँहरूले जुन किसिमको विचार लिएर अगाडि बढिरहनु भएको छ यो साँच्चै नै हाम्रो भूराजनीतिलाई विचार गरेर यो चाहिँ हाम्रो देशको लागि घातक छ। यो देशको लागि त्यति राम्रोसँग अगाडि बस्ने मार्गदर्शन हामीले बनाउन सक्दैन। यदि त्यो भित्र नै हामीले चाहिँ राजालाई मिलाउन सकेको भए, राजा पनि एउटा शक्ति हो है भनेको कारणले गर्दा त्यसलाई चाहिँ बुझिदिएको भए यो किसिमको समस्या आउने थिएन भन्ने हाम्रो मार्ग हो, हाम्रो विचार हो।
ओके, जस्तो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले विभिन्न कार्यक्रमहरू गरेको छ।
हजुर,
केही दिन अगाडि काठमाडौँ केन्द्रित भएको राजावादीहरूको आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि ऐक्यबद्धता देखियो। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय स्तरका नेताहरूको त्यहाँ उपस्थिति देखियो, आन्दोलनमा सहभागी भएको देखियो। अहिले केही नेताहरू उहाँहरू पक्राउ पनि पर्नु भएको छ, हिरासतमा हुनुहुन्छ। मुद्दा चल्ने नचल्ने भन्ने विषयमा अहिले प्रहरीले अनुसन्धान गरिरहेको समय छ। त्यो आन्दोलनले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के लागिरहेको छ अहिले? त्यो आन्दोलनमा ऐक्यबद्धता जनाउनु सही थियो भन्ने लागिरहेछ कि आन्दोलनको नतिजा देखिए पछाडि हाम्रो त्यो ऐक्यबद्धता नै गलत भयो भन्ने लागिरहेछ कि राजाको शुभेच्छा अथवा राजाको शुभचिन्तक पार्टी भएका हिसाबले राजाबाट यस्तो अभियानमा यस्तो कार्यक्रममा सहभागिता जनाएकोमा सहमति विमति केही पार्टीलाई आएको छ कि त्यो घटनाक्रमपछि पार्टीले के समीक्षा गरेको छ? रविन्द्र मिश्र लगायतका नेताहरू कस्टडीमा रहँदा पार्टीको समीक्षा के छ?
हामीले त विगत पनि हामीले भन्दै आएका थियौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डा, विचार र सिद्धान्तलाई कुनै पार्टीहरूले साथ दिन्छ भन्छ भने हामी उहाँहरूलाई साथ दिन्छौँ भनेर हामीले विगतदेखि भन्दै आएका थियौँ। त्यसो भन्दै गर्दाखेरि आज राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको मुद्दालाई एकजना अभियन्ता साथीले चाहिँ त्यसरी लिएर हिँड्छु गर्छु भन्दाखेरि हामीले उहाँलाई साथ नदिने भन्ने कुरै हुँदैन। किनभने यो देशमा हिन्दू राष्ट्र आउँछ, यो देशमा चाहिँ संवैधानिक राष्ट्र संस्था आउँछ, यो देशमा सङ्घीयता खारिज हुन्छ भन्छ भने भोलि त्यो मुद्दामा एमाले आउँछ भने पनि हामी उहाँलाई साथ दिन्छौँ, माओवादी आउँछ भने हामी साथ दिन्छौँ, काङ्ग्रेस आउँछ भने साथ दिन्छौँ, भोलि मधेसी पार्टी किन नहोस् उहाँहरू आउँछ भने हामी साथ दिन्छौँ। किनभने हामीले यो हाम्रो एजेन्डा हाम्रो मात्र हो भन्ने सोच हामीमा छैन। यो एजेन्डा भन्छ भने
सङ्घीयता खारेजी हुन्छ भने जोसँग पनि हामी कार्यगत एकता गर्न सक्छौँ भन्नुभयो।
अफकोर्स त्यो त पक्कै पनि
मैले तपाईँलाई योभन्दा दुईवटा प्रश्न अगाडि गरिएको प्रश्न यसो सम्झनुहोस्, तपाईँले मलाई भ्रममा हुनुहुन्छ भनेर भन्नुभयो। खासमा भ्रममा राप्रपा भएको देख्छु म। तपाईँहरूले जिल्लाहरूबाट मान्छे जम्मा गराइरहनु भएको छ भन्दै थिएँ म, तपाईँ भन्दै हुनुहुन्थ्यो होइन हामी त प्रदेश प्रदेशमा कार्यक्रम गर्दैछौँ भनेर भनिरहनु भएको छ।
हो।
यो राष्ट्रिय प्रजातन्त्र पार्टीको गम्भीर भ्रम देख्छु के म।
केमा
सङ्घीयता खारेजी गर्नुपर्छ भनेर भन्ने अनि टेलिभिजनका स्टुडियोहरूमा आएर हामीले प्रदेश स्तरीय कार्यक्रमहरू मात्रै गरेका हौँ, प्रदेश प्रदेशमा मात्रै गरेका छौँ भनेर पनि भन्ने।
होइन, यस्तो हो नि त।
कमसेकम कार्यक्रम गरेका छौँ मात्रै भने हुन्थ्यो, प्रदेशमा गरेका छौँ किन भन्नु पर्या?
धन्यवाद।
यो भ्रम चाहिँ राम्रै तपाईँहरूले पाल्नुभयो कि जस्तो मलाई लाग्यो।
यस राम्रो कुरा तपाईँले, धन्यवाद। तपाईँले यो कुरा के हो भनेदेखि हामीले यो संविधानलाई नमानेर अथवा च्यातेर हामी यो संविधानभन्दा बाहिर छौँ है भनेको भए हामीले त्यो शब्द भन्नु पर्थ्यो होला। तर हामीले पनि के भनेको छौँ भने यही संविधानभित्र नै रहेर हामीले हाम्रो मूल्य र मान्यता, हाम्रो विचार र सिद्धान्तलाई स्थापित गर्ने हो भनेर नै हामी यो संविधानबाट भागेका छैनौँ। हामी पनि होइन, भला हामीले देशको संविधानलाई पूर्ण रूपमा समर्थन नगर्ने हामीले आलोचनात्मक समर्थन हामीले गरेर आइरहेको पार्टी हो हामी पनि। त्यो हो भने हामीले त्यो कुरा भन्नलाई हामीले त्यति हिचकिचाउनु पर्छ जस्तो मलाई लाग्दैन होइन। तपाईँले भनेको कुरा एउटा कुराले वास्तवमा सही कुरा पनि हुनसक्छ त्यो चाहिँ।
तर प्रदेशलाई बलियो बनाउने सन्दर्भमा त हेर्नुहोस् त आज सङ्घीयता कति बलियो छ। राप्रपा जस्ता पार्टीले त प्रदेश स्तरीय कार्यक्रम गर्दै हिँडेका छन् जसले सङ्घीयताकै विरोध गर्छन् भनेर सङ्घीयता मन पराउनेहरूले चाहिँ भाषणमा त हाल्न पाउने भए, साइड त गर्न पाउने भए।
अब यस्तो, अब यो खास कुरा के हो भनेदेखि हामी मानिस भनेको चेतनशील प्राणी हो, हामीमा विवेक हुनुपर्छ होइन। भलै भगवान्को पनि गल्ती हुनसक्छ होइन, तर गल्ती भयो भनेर चाहिँ त्यो गल्तीलाई ढाकछोप गरेर अगाडि बढ्ने होइन कि गल्ती भइसकेपछि आफूले चाहिँ त्यो गल्ती भएको महसुस गर्यो भने त्यसलाई सुधारेर लान सक्ने हो भने त्यो एउटा मानिसको चाहिँ राम्रो कार्य हुनसक्छ, त्यसले लिएको मार्गदर्शन राम्रो हुनसक्छ। तर हाम्रोमा के भइदियो भने भलै उहाँहरूले चाहिँ सङ्घीयता देशको लागि घातक छ, हामी सङ्घीयता आउनुभन्दा अगाडि हाम्रो देशको ऋण चाहिँ लगभग 8 खरबमा थियो भनेदेखि अहिले सङ्घीयता नै आइसकेपछि स्थापित भइसकेपछि हाम्रो चाहिँ 27 खरबको हाराहारीमा हाम्रो देशको ऋण पुगिसकेको छ। हामीले यसलाई मूल्याङ्कन गर्ने कि नगर्ने होइन? त्यो भएको हुनाले यी कुरालाई मूल्याङ्कन गरेर उहाँहरूले त्यो शब्द बोल्नुपर्छ, अब त निकाल्नुपर्छ, इमान्दार हुनुपर्छ।
ओके
अब हामी त्यही भएर मैले धेरै ठाउँमा भन्ने गरेको छु कि कात्रो ओढेर गएको मानिस मात्र मरेको मानिस हुँदैन,
अब मोतीबिन्दुको यो 1-2 वर्षमा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। चस्माले नै काम गर्नु छोडिसक्यो। अहिले चाहिँ हजुरको यो खाएपछि त्यो चस्मै चाहिएन, प्रशस्तै देखियो।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।
बिना अपरेसन पाइल्स फिसर फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। Hawai international hospital, Chabahil, Kathmandu. Phone number 9864258283।
कात्रो ओढेर गएको मानिस मात्र मरेको मानिस हुँदैन। जसले सहीलाई सहीलाई गलतलाई गलत भन्न सक्दैन भने पनि ती मानिस पनि मरेकै सरोकार हो भनेर मैले धेरै ठाउँमा भन्ने गरेको छु। त्यसैले अब हामीले मरेको मानिस हुने हो कि होइन जिउँदो मानिस हुने, अब म आफूलाई स्थापित गर्ने हो, त्यो परीक्षणको समय आएको छ क्या हामीलाई।
ओके, भनेको
त्यो समय त्यो परीक्षामा हामी उत्तीर्ण हुन पर्ने हो कि फेल हुन पर्ने हो, त्यो हामी गम्भीर भएर चाहिँ सोच्न पर्ने अवस्था आएको छ कि।
सहीलाई सही र गलतलाई गलत नछुट्याउने व्यक्तिहरू पनि मृत सरह हुन् भनेर तपाईँले भन्नुभयो।
यस यस
तपाईँका पार्टीका प्रमुख सचेतक, प्रतिनिधि सभाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही, ज्ञानबहादुर शाही भन्दै हुनुहुन्थ्यो कि गणतन्त्र नआउँदा यो देशमा सुनको मूल्य यति थियो, यो गणतन्त्र आए पछाडि आज सुनको मूल्य प्रति तोला यति पुग्यो, हेर्नुहोस् यो गणतन्त्र कति महँगो भयो भनेर भाषण गर्दै हुनुहुन्थ्यो।
हजुर
गणतन्त्रले सुनको मूल्य बढाएको त होइन, गलत कुरा भनेर आम मानिसलाई, नबुझेका जनताहरूलाई भ्रम छर्ने तपाईँका पार्टीका नेता प्रमुख सचेतक चाहिँ के सरह हुन्?
त्यो त उहाँहरूले यस्तो, त्यो चाहिँ के हो भनेदेखि यहाँ चाहिँ के हुन्छ भने एउटा कुरो चाहिँ के हो भनेदेखि हामीले हाम्रो बाजेले उखान भन्छ नि के अरे, अब यो भन्दाखेरि फेरि अलिकति असर पर्न पनि सक्छ साथीहरूलाई होइन।
गलत भ्रम त छरे।
अब मुख नबोल्ने ठाउँमा गयो भने मुख नबोलेको हुनुपर्छ भनेर अब भनिन्छ नि एउटा चाहिँ अब यो शब्द भन्दाखेरि अलिकति अब त्यो साथीहरूलाई यस
हो हो, जस्तो परिस्थिति छ त्यस्तै खालको परिस्थितिमा आफू अनुकूल हुनुपर्छ भन्ने हो।
हुनुपर्छ भन्ने हिसाबले भन्यो होला उहाँले चाहिँ त्यो शब्द चाहिँ मलाई त्यस्तो लाग्छ होला भन्ने, I don't know, त्यो
ए भनेको नबुझ्ने जनताहरूको बिचमा गएर जे पाए त्यही बोल्नु भएको होला भन्नुभएको।
होइन नि, त्यो भने मैले अहिले होइन, मैले त्यो एङ्गल के भनेदेखि आज जसरी गणतन्त्रवादी साथीहरू लोकतन्त्रवादी साथीहरूले
कसरी, कुन एङ्गलबाट मिलाउनु मिल्छ? फुत्किएको धोती फुत्किएको धोती फुत्किएको छैन नभनौँ, धोती फुस्किएको छ स्वीकारौँ अध्यक्षज्यू।
होइन, यता सुन्नुहोस् न, यता सुन्नुहोस् न, म भन्दैछु, म भन्दैछु लोकतन्त्र गणतन्त्रका साथीहरूले के भन्नुहुन्छ भने हिजो राजाको पालामा यो थिएन, हिजो राजाको पालामा चाहिँ 200 रुपियाँ तलब थियो, आज हाम्रो पालामा यति भयो भनेर उहाँले घमण्ड गरेको कारणले गर्दा उहाँले त्यो समयलाई मूल्याङ्कन गरेर हिजो सुनको मूल्य यो थियो आज त्यो थियो भन्न खोजेको हो कि त्यो उहाँलाई नै सोध्नु होला त्यो कुरा।
हो हो।
मेरो मनमा चाहिँ के लाग्छ भने अहिले जसरी चाहिँ हामी चाहिँ हाम्रो चाहिँ आर्थिक वृद्धि दर यति भयो, हिजो चाहिँ हामी चाहिँ के अरे $100 थियो, आज हामी चाहिँ $1400 पुग्यो होइन भनेर चाहिँ गर्व गरेको जुन तरिकाले भनेको छ गणतन्त्रवादी साथीहरूले, लोकतन्त्रका साथीहरूले, त्यो शब्दलाई होइन समयसँग मूल्याङ्कन गर्ने हो भने हिजोको समयमा सुनको भाउ यति थियो, अहिले चाहिँ यो भयो, यो मूल्याङ्कन गर्ने कि नगर्ने भनेर त्यसले त्यो किसिमको उत्तर दियो कि जस्तो मलाई लाग्छ होइन। तर के हो भनेदेखि हामीले विकास भन्ने कुरो त समयको क्रमअनुसार अगाडि बढ्ने कुरो हो कि, विकास कहिले पनि समयभन्दा पछाडि धकेल्न सकिँदैन कि। अब हिजोको समयसँग कम्पेयरिङ गरेर अहिलेको समयको तुलना गर्छन् साथीहरूले, त्यो तुलना गर्दै गर्दा त्यो पनि त हेर न त तिमीले भनेर उहाँले त्यो किसिमको प्रत्युत्तर दियो कि जस्तो मलाई लाग्छ भन्न खोजेँ मैले चाहिँ।
ओके, जे होस्, जस्तो राजाको बेलामा त्यति बेलाको भ्यालुएसन र अहिलेको भ्यालुएसन जुनसुकै कुरामा हेर्ने हो भने पनि समयअनुसार केही कम्पेयर कम, समयअनुसार कम।
या समयसँग कम्पेयरिङ गर्नु पऱ्यो नि भन्नु खोजेको, यस कम्पेयरिङ हुँदै जानु पऱ्यो। यस हिजो हाम्रो छिमेकी राष्ट्रको जुन समयमा हाम्रो 100 रुपियाँ भनौँ न 100 रुपियाँ थियो डलर भनेदेखि हाम्रो छिमेकी राष्ट्र चाइनाको चाहिँ 130-35 डलर मात्र माथि थियो।
हो।
हाम्रो भारतको कुरा गर्ने भने त हामी लगभग हामी जस्तो उस्तो उस्तो नै थियो भनेदेखि आज भारतको जिडिपी कहाँ छ, चाइनाको जिडिपी कहाँ छ, त्यसो मूल्याङ्कन गर्ने कि नगर्ने भन्ने हिसाबले त्यो किसिमको प्रत्युत्तर दियो होला भन्ने कुरा मेरो कुरा।
ओके, तर राजा हुँदा नै राजाकै पालामा यो देश गरिब देश हो भनेर त चिनिएकै हो।
हजुर, त्यो त तपाईँ भ्रममा हुनुहुन्छ, म स्पष्ट भन्न चाहन्छु।
मेरो भ्रम चेर्दिनुहोस् न त त्यसो भए।
यस म तपाईँलाई भ्रम स्पष्ट राम्रो दिन्छु।
ओके,
हामीलाई विश्वले हेर्ने नजर अथवा विश्वले हेर्ने नेपालको नागरिकलाई कुन तरिकाले मूल्याङ्कन गर्छ भने विश्वको हरेक देशको चाहिँ त्यसको चाहिँ जिडिपीलाई पनि एउटा चाहिँ मूल्याङ्कनमा राखेको हुन्छ भनेदेखि त्यसको सबैभन्दा बलियो आधार के हो भनेदेखि उसको चाहिँ हामी बाहिर गइसकेपछि राजधानीले मूल्याङ्कन गर्छ, होइन? त्यो राजधानीको मूल्य, त्यो राजधानीको भ्यालु कस्तो छ अनि त्यो राष्ट्रको चाहिँ विकासको क्रम कसरी गर्छ भन्ने कुरा त्यो देशको राजधानीले मूल्याङ्कन गरेको हुन्छ। भलै एकजना गरिब नेपालीको राजधानी पासपोर्ट के पासपोर्ट राजधानी के पासपोर्ट, त्यो पासपोर्टले मूल्याङ्कन गरेको हुन्छ, होइन?
राहदानी भन्नुभएको, पासपोर्ट भन्नुभएको। ओके ओके।
के हो भनेदेखि आज एकजना अमेरिकन नागरिक त्यो मागेर खाने भिखारी हो, होइन? तर यदि उसको एउटा अमेरिकन राजधानी छ अथवा पासपोर्ट छ भन्छ भने त्यो मागेर खाने भिखारी संसारको कुनै पनि कुना घुम्न सक्छ के। तर त्यसको व्यक्तिगत रूपमा त्यसलाई चाहिँ इन्भेस्टिगेसन गर्ने, छानबिन गर्ने हो भने त त्योसँग खोल्टीमा चिया खाने पैसा पनि छैन, मागेर खाने पर्ने मान्छे हो,
हो, त्यो देशमा सङ्घीयता छ, त्यो देशमा गणतन्त्र छ, त्यो देशमा राष्ट्रपति छ, त्यहाँ राजा छैन सर अध्यक्षज्यू।
होइन? त्यो कुरा के हो भनेदेखि यता सुन्नुहोस् न, त्यो मैले भन्न खोजेको के हो भनेदेखि त्यहाँ त्यसरी भएको, त्यहाँको त्यो विकास भएको, त्यो सङ्घीयताले के अरे त्यो गणतन्त्रले भएको भनेको त्यहाँको भूराजनीतिले होला, त्यहाँको इमान्दारिताले होला, होइन?
त्यो सङ्घात्मक मुलुक हो।
जस्ता राजा भएको देशमा पनि नर्वेमा पनि छ राजा भएको देश, ब्रिटिसमा छ राजा भएको देश, स्पेनमा छ राजा भएको देश, जापानमै छ, होइन? हाम्रो नजिकै छिमेकी राष्ट्र थाइल्यान्डमै छ, होइन? राजा नभएको देशमा चाहिँ राजा भएको देश सबै बिग्रिएको अनि सङ्घीयता भएको देश सबै बिग्रिएको म भन्दिनँ। कुनै पनि देशको प्रणाली चाहे सङ्घीयता होस्, चाहे चाहिँ यो लोकतन्त्र होस्, चाहे गणतन्त्र होस्, चाहे चाहिँ राजा भनौँ न अब राजतन्त्र होस्, यो आफ्नो ठाउँमा आफ्नो आफ्नो क्षेत्रले सबै राम्रै छन्। कुनै पनि पार्टीको पनि एजेन्डा, विचार, सिद्धान्त कसैको पनि नराम्रो छैन। तर के हो भनेदेखि हाम्रो देश जस्तो, हाम्रो भूराजनीतिक भएको जस्तो देशमा यो सङ्घीयता भन्दा पनि, यो लोकतन्त्र गणतन्त्र भन्दा पनि राज संस्था नै उपयुक्त हुन्छ, राज संस्था नै बढी चाहिँ राम्रो हुन्छ भन्ने निष्कर्ष हाम्रो।
ओके,
भला अमेरिकामा त्यो राम्रो छ, अमेरिकाले त्यो गर्न सक्यो, उनीहरूले त्यहाँ गर्न सक्यो, त्यो राम्रो भयो। तर हाम्रो देशमा त्यसले राम्रो गर्न सकेन। हामीले पनि राम्रै भनेर ल्याएको हो हुन त, तर राम्रो गर्न सकेन।
ठिक छ, हामी थोरै हस्, हामी
नसकिसके पछाडि अब मूल्याङ्कन गर्ने कि नगर्ने भन्ने कुरा हाम्रो कुरा हो।
ओके, हामी अब मैले चाहिँ तपाईँहरूले दुर्गा प्रसाईहरू सहभागी भएको आन्दोलनमा राप्रपाको ऐक्यबद्धतामा तपाईँहरूको धारणा समीक्षा के छ भन्नेबाट हामी यतातिर मोडियौँ, यतातिर थोरै मोडियौँ।
त मोड्ने अलिकति हजुर।
त्यसमा तपाईँहरूको कार्यगत एकता भएकोमा कुनै पछुतो छैन पार्टीलाई।
हामीलाई किन, हामीले त मैले भने नि, हामीले कुनै पनि हाम्रो एजेन्डालाई कुनै पनि पार्टीले, कुनै पनि विचारले, कुनै पनि व्यक्तिले, कुनै पनि अभियन्ताले लिन्छ भने हामीले सपोर्ट गर्छौँ, होइन?
ओके,
हामी सपोर्ट गर्छौँ भनेर हामीले भनेकै छौँ त्यो त, होइन?
हस् हस्।
गर्नु स्वाभाविक नै हो।
त्यो आन्दोलनले चाहिँ के गर्छ भन्ने लागेको थियो? जस्तो एउटा अभियानले गर्नु, एउटा भिडले एउटा आन्दोलन गर्नुमा त्यो एक दिनको कार्यक्रम हुनसक्छ, भोलिपल्टबाट ती सबै व्यक्तिहरू व्यक्ति हुन्, उनीहरू व्यक्ति हुन्। तर राप्रपा त पार्टी हो, त्यो पनि पुरानो राजनीतिक दल हो। राप्रपाले चाहिँ के सोचेको थियो त्यो आन्दोलन पछि के हुन्छ? यो आन्दोलन
हामीले त्यो आन्दोलनले निष्कर्ष निकाल्छ, त्यो आन्दोलनको पछाडि के हुने होला भनेर हामीले त्यो चाहिँ जाँचबुझ गरेर हामीले बसेको चाहिँ होइन। हाम्रो विचार चाहिँ के हो भनेदेखि हामीले यदि यो देशमा
जसरी राजावादीहरूले हामी त्यो दिनबाट राजा फर्काउँछौँ, राजालाई हातमा समातेर नारायणहिटी दरबार छिराउँछु भनेर चाहिँ भनिरहेका थिए, त्यसरी नै नतिजा उन्मुख त्यो आन्दोलन हो भन्ने तपाईँहरूलाई लागिरहेको थियो कि के थियो भन्न खोजेँ मैले।
त्यो त हामीले त्यति साह्रो त्यस्तो छोटो विचारले, छोटो सोचले हामीले चाहिँ त्यो किसिमको सोच हामीमा छैन हेर्नुहोस्, होइन? जुन किसिमले उहाँहरूले जुन उत्तेजित भएर जुन अभिव्यक्ति दिएर जुन किसिमको सोचले उनीहरूले चाहिँ अगाडि बढ्न खोजिरहेको थियो, त्यसमा त हामी पनि त्यति चट्टै विश्वास गर्ने पक्षमा त हामी पनि छैनौँ। तर हामी मात्रमा के हो भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचार र सिद्धान्तलाई जनचेतना गरेर, जनचेतनामूलक कार्यक्रम गरेर जनतामाझ पुर्याउँछ भन्छ भने हामीले किन समर्थन नगर्ने, गर्दा राम्रै हुन्छ भन्ने हाम्रो सोच हो।
हस्, ठिक छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू अहिले पक्राउ पर्नु भएको छ, उहाँहरू प्रहरी हिरासतमा हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूको रिहाईको माग गर्दै राप्रपाले अहिले विभिन्न चरणमा आन्दोलनहरू गरिरहेको छ।
हजुर
पोखरामा पनि राप्रपाले राँके जुलुस गर्यो।
हजुर।
अहिले गणतन्त्र आएका कारणले गर्दा कमसेकम राजाकै समर्थनमा आन्दोलन गर्नेहरू पक्राउ परे पछाडि उनीहरूलाई रिहाई गर भन्दै राँके जुलुस निकाल्न पाउने स्वतन्त्रता त यही गणतन्त्रले दिएको हो नि राप्रपा गण्डकीका अध्यक्षज्यू।
ओके, तपाईँले कस्तो मसँग कुरा गर्नुभयो भनेदेखि अब अब यो शब्द भन्दाखेरि अप्ठ्यारो पर्ला कि नपर्ला भएन। हामी भन्छ नि एउटा कुरा, आफै के हो आफै झाँक्री हो भन्ने उखान छ नि हाम्रो उसमा चाहिँ, नेपाली उखान चाहिँ आफै के हो आफै झाँक्री हो भन्ने उखान छ नि होइन।
ओके।
सेम त्यस्तै हामीले भन्दाखेरि चाहिँ लोकतन्त्र भनेको यो हो त्यो हो यस्तो उस्तो, बोल्न स्वतन्त्र छ, यो गर्न स्वतन्त्र, त्यो गर्न स्वतन्त्र छ भनेर भन्छ। तर एउटा कार्यक्रम गर्दाखेरि त्यसरी मान्छे धड्कबाट लान्छ भन्छ भने त्यो कस्तो किसिमको लोकतन्त्र हो? राजाको पालामा तपाईँले भन्नुभयो, तपाईँ राजा पालामा यो गर्न दिएन त्यो गर्न दिएन जुन भन्नुभयो नि, यो कुरा के हो भनेदेखि राजा 2047 सालभन्दा अगाडिको संविधानमा उहाँहरूले जति पनि कुरा गर्नुभएको छ अहिले 2047 सालभन्दा अगाडिको संविधानको कुरा गर्नुहुन्छ उहाँहरूले, 2047 सालभन्दा पछाडिको संविधानको कुरा गर्नु हुँदैन होइन। तैपनि राजाले त्यो बेलामा जनताको भावनालाई विचार गर्नको लागि जसरी 36 सालको कुरा गरौँ, राजा 2047 सालभन्दा अगाडि संविधानभन्दा माथि थियो, उसले आफ्नो हक अधिकार जस्तो सुकै पनि उसले चाहिँ प्रयोग गर्न सक्ने अधिकार उहाँसँग निहित थियो।
हो।
तर अहिले 2047 सालभन्दा पछाडिको संविधानमा त्यो छैन होइन। त्यही भएर 2047 सालभन्दा अगाडिको कुरामा उहाँहरूको त्यस्तो शक्ति त्यस्तो चाहिँ पावर हुँदा पनि राजाले जनता देशको जनार्दन हो, जनता भए म राजा रहन्छु, जनता नरहे म राजा हुन सक्दैन भन्ने विचारले र सोचले नै उहाँहरूले 36 सालको आन्दोलनलाई जब जतिसम्म आन्दोलन उठ्यो, बहुदल र निर्दलको विषयमा कुरा उठ्यो, कुरा उठिसके पछाडि त्यो बेलामा चाहिँ एकतन्त्रीय शासन थियो, स्वाभाविक हो, निर्दल भन्ने एउटा उसमा थियो, व्यवस्थामा थियो। त्यो आवाज अलिकति चर्को हुँदै गइसकेपछि राजाले त्यो बेलामा मुटुमा ठुलो बनाएर जनता नै सर्वसर्व हो भन्ने हिसाबले नै उहाँले त्यो बेलामा निपट्न सक्ने थियो, तिमीहरू अझ उफ्रिन्छौ, यो देशमा म सर्वसर्व हो, मेरो कानुन चल्छ, मेरो अधिकार चल्छ, तिमीहरूलाई म निमार्छु भनेर निमार्न पनि सक्थ्यो होला। तर राजाले त्यो बेलामा जनतालाई चाहिन्छ भनेर लो तपाईँहरूले त्यो चाहनुहुन्छ भने ठिक छ चुनाव गरौँ भनेर उहाँले प्रजातान्त्रिक अभ्यासमा उहाँले चाहिँ चुनावी मैदानमा जानुभयो। त्यो बेलामा जाँदाखेरि बहुदल निर्दलको विषयमा चाहिँ निर्दलको जित भएको कारणले गर्दा त्यो बेलामा निर्दलीय व्यवस्था नै भएको हो होइन। त्यस पछाडि फेरि 47 सालमा आएर फेरि आन्दोलन सुरु भयो। आन्दोलन सुरु भइसके पछाडि राजाले त्यो बेलामा पनि ठिकै छ त्यसो भन्छ भने जनताले यो चाहन्छ भने म संविधानभित्र रहेर संवैधानिक राष्ट्र संस्थाको रूपमा बस्छु भनेर चाहिँ त्यो बेला चाहिँ बहुदलीय प्रजातन्त्रलाई उहाँले स्वीकार गर्नुभएको छ होइन। त्यतिसम्मको चाहिँ उदारता देखाउनु भएको छ होइन। त्यही भइसकेपछि राजाले हेप्यो चेप्यो, यसो गर्न दिएन त्यसो गर्न दिएन भन्ने कुराहरू यस्ता किसिमका भ्रम कुराहरू खरेर जनतालाई मूर्ख बनाउन चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। किनभने उसले त्यो अधिकार प्रयोग गरेको थियो, तर अहिले संविधानमै नभएको अधिकार प्रयोग गर्ने चाहिँ तानाशाही कि संविधानमा भएर पनि आफ्नो अधिकार प्रयोग गर्न पाउने चाहिँ तानाशाही हो नि, त्यो विचार गर्नु पर्ने हामीले हो किन भन्नुहोस् न।
ओके।
उहाँहरू चाहिँ त्यो बेलामा चाहिँ बोल्न दिएन, मुख के अरे निमाट्यो, हामीलाई चाहिँ जेलमा कोचार्यो भनेर चाहिँ यो व्यवस्था ल्याउने। आज यो व्यवस्थामा बोल्न पाउँछ है, सबै अधिकार भन्न पाउँछ, जनताको स्वर यो हुन पाउँछ त्यो हुन पाउँछ भनेर भन्दै गर्दा ल्याएको लोकतन्त्र गणतन्त्रमा आज एउटा कार्यक्रममा बोल्दै गर्दाखेरि गोली वर्षाउने, बोल्दै गरेका साथीहरूलाई चाहिँ न तिनीहरू चाहिँ के अरे निषेधित क्षेत्र तोडेर गएको छ, न कुनै चाहिँ संवेदनशील क्षेत्र तोडेर गएको छ, त्यो मञ्चबाट उठाएर लाने भनेको त यहाँ खिल्ली उडाउने काम कसले गरिरहेको छ होइन? यो विषयमा त हामीले बुझ्ने कि नबुझ्ने, उहाँहरू भन्नुहुन्छ एउटा गर्नुहुन्छ एउटा। र नेपालको सबैभन्दा ठुलो समस्या अहिले देखिएको नि यही हो कि भ्रमको राजनीतिले गर्दा नै हामी माथि जान नसकेको, हामी विकासको बाटोतिर हामी जान नसकेको। हेर्नु, झुट र भ्रमको राजनीतिमा हामी ग्रसित छौँ।
हस्। अब चाहिँ तपाईँहरूले आफ्ना नेताहरूलाई रिहाईको माग गर्दै विभिन्न आन्दोलनहरू गर्नुभएको छ। केही राजावादीहरूले त रिहाई नगरे हामी सामूहिक गिरफ्तारी दिन्छौँ भनेर पनि भन्नुभएको छ। डाक्टर जगमान गुरुङले यो अभिव्यक्ति दिनुभएको छ। अब के गर्नुहुन्छ?
अब सरकारले दिएको अधिकारलाई अथवा संविधानले दिएको अधिकारलाई यसरी कुण्ठित गरेर उहाँहरूले चाहिँ आफ्नो पन्जामा लिन खोज्छ, त्यसलाई चाहिँ आफू उनीहरूले निमट्न खोज्छ भन्छ भने अबको समयले धेरै फरक मारिसकेको छ। अब हिजोको जनता र आजको जनतामा धेरै फरक भइसकेको छ, समयले पनि धेरै फरक पनि मारिसक्यो। त्यो अब जनता चाहिँ त्यसरी चुप लागेर उहाँहरूले नै गर्नुभएकोलाई त्यो निमाट्न खोजेर निमाटिने, उहाँहरूले जेल कोचारेर कोचारिने खालको र आनन्दले डराएर बस्नेवाला चाहिँ छ जस्तो मलाई लाग्दैन। किनभने
त्यही त, अब तपाईँहरूको कार्यक्रम के हुन्छ त?
त्यो
जस्तो तपाईँहरूले जति नै कार्यक्रम गरे नि, जति नै राके जुलुस गरे पनि, बागमती प्रदेश केन्द्रित कार्यक्रम गरे पनि, जुलुस गरे पनि, जे जे गरे पनि नेताहरू त निस्किएनन्, नेताहरूको रिहाई त भएन।
हामी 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 होइन, हामीले भनिरहेको छौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले हिंसालाई विश्वास गर्दैन, हिंसा राजनीति विश्वास गर्दैन हामी, होइन? हामीले भनिरहेको छौँ सकेसम्म हिंसा गर्न नपरोस्, देशमा द्वन्द्व गर्न नपरोस्, यसरी चाहिँ हडताल गरेर चाहिँ देशलाई चाहिँ ठप्प पार्ने प्रयासतिर गर्न नपरोस् भन्ने हाम्रो मान्यता चाहना हो।
हामी त्यही भएको कारणले गर्दा हामीले शान्तिपूर्वक विरोध सभाहरू गरेर हामीले
तर बिस्तारै तपाईँकै पार्टीका नेताहरूले हतियारै उठाउन पर्यो भने पनि पछाडि पर्दैनौँ भन्न सुरुवात गर्नुभएको छ।
यो चाहिँ के हो भनेदेखि यदि सरकारले
यो पनि ज्ञानेन्द्र शाहीकै अभिव्यक्ति।
होइन, यदि सरकारले त्यो किसिमले निमाट्न खोज्छ, त्यो किसिमले चाहिँ बरबार गोली चलाउन खोज्छ भन्छ भने त अब इट्टाको जवाब फुलले दिने कुरो त भएन, हो कि होइन भन्नुहोस् न। इट्टाको जवाब त इट्टाले दिनु पर्ला अथवा केले दिनुपर्ने हुन्छ होला, होइन?
हो हो,
अब त्यही भएको हुनाले त्यो विषयमा त हामीभन्दा पनि सरकार गम्भीर हुनुपर्छ जस्तो मलाई लाग्छ।
सरकारले गोली, ठिक छ, सरकारले हतियार उठायो भने तपाईँहरूसँग हतियार उठाउनका लागि हतियार छ?
सरकारको जिम्मेवारी के हो, होइन? हामी यसरी नै हतियारै उठाउँछु भनेर त भन्दैनौँ, होइन?
हतियार दिन्छु भन्ने ए
यदि सरकारको जिम्मेवारी जनता मार्ने हो, जनतालाई सिद्ध्याउने हो, जनतालाई गोली बर्साउने हो भन्छ भने चाहिँ it's okay, मर्दिन तयार छौँ हामी। त्यो जनताले, त्यो सरकारले, हामीले सकेसम्म त्यो परिस्थिति आउन नपरोस् भन्छौँ हामी चाहिँ, होइन?
तर हतियार चाहिँ उठाउँदैनौँ।
त्यो हाम्रो चाहना पनि छैन। यो देशमा फेरि हतियार उठाएर रक्तपातको राजनीति गर्न पर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहना छैन, होइन? मेरो आफ्नो व्यक्तिगत चाहना पनि छैन, स्पष्ट क्लियर हो त्यो चाहिँ, होइन? तर यदि कसैले मलाई गोली हान्छ भने म त गोली खाम्ला, नो प्रब्लम, होइन? तर म पछाडि आउने जनताले त विचार गर्ला नि त, गोली खाएर बस्ने हो कि त्यसको चाहिँ के अरे प्रतिकारमा जाने भनेपछि त ती पछाडि आउनेहरूले सोध्ला नि त। त्यो विषयमा त सरकार गम्भीर हुनुपर्छ जस्तो मलाई लाग्छ, होइन? सरकारको जिम्मेवारी के हो त नि, होइन?
ओके,
नागरिक मास्दै जाने कि मार्दै जाने हो कि, होइन? त्यो आएको चाहिँ के अरे समस्याहरूलाई चाहिँ समाधान गर्दै जाने हो कि भन्ने विषयमा त सरकार जिम्मेवारी हुनु पऱ्यो नि त। त्यही भएको कारणले यो जिम्मेवारी नभएकै कारणले गर्दा, उहाँहरूले त्यो नसोचेकै कारणले गर्दा हामीले चाहिँ सोच्नुहोस्, विचार गर्नुहोस्, अझै समय छ, होइन? केही बिग्रेको छैन, समाधानतिर लाग्नुहोस्, समस्या निस्केपछि समाधान अवश्य हुन्छ त्यहाँ, त्यो बाटोतिर लाग्नुहोस्, त्यो बाटो भनेको पिस बाटोतिर लाग्नुहोस्। यो बुद्ध जन्मेको देश हो, सीता जन्मेको देश हो, यसलाई चाहिँ रक्तपातमा परिणत गर्न हुँदैन भनेर हामी भनिरहेको छौँ बारम्बार।
ठिक छ। जस्तो अब यो
तर यदि त्यस्तो परिस्थिति आयो भने चाहिँ त्यसको जिम्मेवारी के हुन्छ भन्ने विषयमा सरकारले जिम्मेवारी लिनुपर्छ,
अहिले रविन्द्र मिश्र लगायतका नेताहरूको रिहाईका लागि पार्टीले अहिले गरिरहेको काम चाहिँ अथवा बनाइरहेको योजना चाहिँ के हो? It's only about political dialogue or movement, के गर्दै हुनुहुन्छ?
होइन? हामीले त हाम्रो नेताहरूलाई रिहाईको को लागि चाहिँ हामीले चाहिँ सरकारसँग चाहिँ बारम्बार चाहिँ हामीले चाहिँ अनुरोध आग्रह गरिरहेका छौँ, होइन? तपाईँको लोकतन्त्र के हो त नि, तपाईँको गणतन्त्र के हो त नि, हामीले प्रश्न गरिरहेका छौँ। उहाँहरूले त्यो लोकतन्त्र र गणतन्त्रको लाई व्याख्या गरेर जस्तै अब भनिन्छ नि, अब चाहिँ खसीको टाउको राखेर चाहिँ कुकुरो मासु बेच्न चाहनुहुन्छ भन्छ भने त त्यसको रियाक्सन पछि के आउँछ त त्यो भविष्यले जनाउला, होइन? होइन भने उहाँहरूले चाहिँ लोकतन्त्रको के अरे सुन्दरता यो हो, गणतन्त्रको सुन्दरता यो हो भनेर चाहिँ उहाँहरूले बुझेर चाहिँ त्यो किसिमको कार्य गर्छ भन्छ भने हामीले पनि केही भएका कमी कमजोरहरू सुधारेर जानुपर्छ है, हामीले दिएको सुझाव यो है भनेर हामीले सुझाव दिने काम हो, हामी दिन्छौँ पनि, त्यसमा हामी सहकार पनि गर्छौँ।
ओके,
तर त्यो सुझावलाई उहाँहरूले सुन्न चाहनु हुँदैन, निमाट्न चाहनुहुन्छ भन्छ भने त हामी पनि त अब सधैँभरि हातमा दही जमाउन त बसिन्न होला, होइन? हामी किनभनेदेखि यो देश बचाउनुपर्छ, सबभन्दा पहिलो कुरो चाहिँ देश बचाउनुपर्छ। हेर्नुहोस्,
हस्। अब यो काठमाडौँमा यहाँहरूले गर्नुभएको आन्दोलनमा तपाईँहरूले निकै सरसफाइमा पनि सहभागी हुनुभयो, त्यहाँ सडकमा भएका बिरुवाका हाँगाबिँगा पनि भाँच्नु भएन, एउटा फुल पनि टिप्नु भएन भन्ने कुरा आयो। काठमाडौँ महानगरपालिकाका मेयरले नै तपाईँहरूलाई पार्टीलाई धन्यवाद पनि दिनुभयो। यसभन्दा अगाडि राप्रपाले काठमाडौँ महानगरपालिकालाई आन्दोलनमा फोहोर गरेकै कारणले गर्दा रु 1 लाख जरिवाना तिरेको थियो। यस्तो जिम्मेवार पार्टीलाई एउटा महानगरपालिकाको नेतृत्वले कस्तो गजबको पाठ सिकाइदिँदो रहेछ है।
यस्तो हो, त्यो त हामीले गल्तीलाई गल्ती भन्नुपर्छ हेर्नुहोस्, होइन? त्यो महानगरपालिकाको जिम्मेवारीभित्र भएको हुनाले उहाँले आफ्नो जिम्मेवारीपूर्वक काम गर्नु राम्रो कुरा हो, नराम्रो म त्यो भन्दिनँ, किनभने हामीले पनि त त्यही कमी कमजोरी भएको कारणले गर्दा हामीले त्यो गर्नु पऱ्यो हो।
हो
तर हामीले अहिले चाहिँ यो किन गरियो भनेदेखि हिजो जुन चैत 15 गते घटना थियो, त्यो चैत 15 गते घटना कसरी घट्यो, के घट्यो भन्ने कुरा त अब यो लुकाएर लुकिने हेर्नुहोस्, हिजोको जस्तो समय छैन। आज प्रत्येक मानिसको हातमा मोबाइल छ, प्रत्येक मानिस आफै सम्पादक हो, होइन? आफै सम्पादन गर्न सक्ने अवस्थामा छ, होइन? आज जति जति कुराहरू लुकाइएको थियो, जति कुराहरू चाहिँ भ्रम छरिएको थियो, ती सबै कुराहरू चाहिँ फेक रहेछ, यो रियालिटी यो रहेछ भन्ने सबै प्रमाणित भइसकेको छ। तथापनि त्यहाँ कसरी भयो के भयो भन्ने कुरो त त्यत्रो ठुलो घुसपैठ, त्यत्रो ठुलो षड्यन्त्रबाट चाहिँ त्यो कार्यक्रम बिथाल्न खोजिएको रहेछ भन्ने हिसाबले चाहिँ त्यो कार्यक्रमले हामीलाई चाहिँ अलिकति चाहिँ सचेत पनि गराएको थियो। र हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले बारम्बार भनेको छ, हामी हिंसक राजनीतिमा विश्वास गर्दैनौँ भनेको छैन।
ओके,
त्यो भएको हुनाले त्यो सचेत भएको कारणले गर्दाखेरि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो कार्यक्रममा, मैले त्यो बेलामा बिहान पनि फेसबुकमा लेखेको थिएँ, तपाईँले हेर्नु होला, सामाजिक सञ्जालमा मैले लेखेको थिएँ, अहिलेको कार्यक्रम हामीले एउटा फुलको थुङ्गा पनि नभाँचिने गरेर कार्यक्रम गराउँछौँ। सरकार तपाईँको 2000 सैनिकहरूलाई अन्त्य 2000 सुरक्षा कर्मी साथीहरूलाई त्यहाँ होइन कि अन्त्य काम लगाउनुहोस्, त्यहाँको सुरक्षा पूर्ण रूपमा यो देशको माया जति तपाईँहरूलाई छ त्योभन्दा हजार गुणा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई छ भनेर प्रमाणित गर्नको लागि पनि हामीले त्यो अभियान गरेको थियौँ। त्यही भएर हामीले त्यस कार्यक्रममा चाहिँ घुसपेट भएको थियो, तपाईँले देख्नु भएको थियो होला। हामीले उत्तेजित नभइकन ती घुसपेट भएका साथीहरूलाई, चारजनामा साथीहरूलाई हामीले नियन्त्रणमा लिएर हामीले सकुशल चाहिँ प्रहरीलाई बुझाइदिएका छौँ होइन। यतिसम्मको षड्यन्त्र हुँदो रहेछ, यस्तो किसिमको चाहिँ भ्रम छर्याउने काम हुँदो रहेछ कि यहाँ चाहिँ ताण्डव नाच देखाएर चाहिँ एकदम चाहिँ के अरे कथक नाच देखायो भन्ने चाहिँ किसिमको चाहिँ भ्रम छर्ने किसिमलाई त सरकारको माहिर रहेछ भन्ने कुरा त अस्ति 15 गते घटनाले देखाएको छ हामीलाई होइन।
केही
त्यही भएर हामी सचेत भयौँ, एकदम एकदम प्रष्ट, एकदम प्रष्ट,
नियोजित ढङ्गबाट आन्दोलन बिथोल्नका लागि केही व्यक्तिहरू परिचालित भएर आउँदा रहेछन्।
त्यो त प्रष्ट हेर्नुहोस् न। आज एमालेको के अरे सरी यो चाहिँ हाम्रो के अरे एकीकृत समाजवादीको कार्यालय फोडिएको छ, ती बिल्डिङहरू फोडिएको छ, मान्छेलाई चाहिँ गोली खाएको छ, अब चाहिँ के भन्छ त्यो चाहिँ हाम्रो चाहिँ जडीबुटी उद्योग जलाएको छ, त्यहाँ कहीँ पनि एकजना के अरे राजावादीका साथीले गरेको छैन भन्ने कुरो प्रमाणित भइसकेको छ होइन।
हो,
भनेदेखि राजावादीलाई यतिसम्म दोष लगाइसकेपछि हामी सचेत हुनुपर्छ। अब हामी यसरी हामी चाहिँ हल्का लिएर हामी जस्तै इमान्दारी त उहाँहरू नरहेछ भन्ने कुरो प्रष्ट भयो त्यहाँ चाहिँ। त्यही भएको कारणले गर्दा हामी सचेत भएर चाहिँ एकदम चाहिँ विचार पुऱ्याएर गम्भीर भएर चाहिँ हामीले त्यो कार्यक्रम त्यसरी सञ्चालन गरेको थियौँ।
हस् हस्। अध्यक्षज्यू, यो काठमाडौँ केन्द्रित कार्यक्रम निकै अनुशासित गर्नुभयो, यसका लागि यहाँलाई धन्यवाद छ। अब त्यहाँ आउनुभएका तपाईँहरूका समर्थकहरूको सङ्ख्या किन कम भयो भन्ने कुरा त यो किन सोधिरहनु पर्यो र तपाईँहरूको सङ्ख्यै कम छ होइन?
म त्यो पनि भनिदिन्छु हजुरलाई होइन, त्यो पनि भनिदिन्छु म होइन। जति अब जसरी चाहिँ मिडियाले देखायो त्यो हाम्रो कार्यक्रममा चाहिँ देखिएको कुराहरू हामीले पछि देखिएको भनौँ न, सुन्नु म भन्छु सुरुको धेरै कुराहरू चाहिँ के भन्छ भने जब चाहिँ कार्यक्रम स्थलमा चाहिँ सम्पूर्ण साथीहरू एकैचोटि जम्मा नहुँदै जम्मा हुँदै गर्दाखेरिको कुराहरू चाहिँ बढी चाहिँ प्रसार भएको छ, जम्मा भइसकेपछिको अवस्था चाहिँ त्यति प्रचार भएको छैन।
मिडियाले देखाएको होइन, तपाईँहरू जति आउनुभयो त्यति देखिएको। ए, जम्मा भइसके पछाडिको फोटो भिडियो तपाईँहरूसँग छ?
त्यो चाहिँ फोटोहरू फरक छ, हामीसँग छ, हामी दिन सक्छौँ तपाईँहरूलाई होइन, हामी दिन सक्छौँ तपाईँहरूलाई होइन।
हस् हस् हस्, ओके।
र त्यसमा त्यो कार्यक्रममा यति सचेतन बनाइएको थियो कि यति डरलाग्दो अवस्था बनाएको थियो कि त्यहाँ काठमाडौँको तपाईँको चाहिँ भन्नुहुन्छ नि त्यो बल्खु चोकबाट कालीमाटी जाने साइडतिरको दोकानहरू जति पनि दोकान छ नि, साथी व्यापारीहरू बिचराहरू, उहाँहरू त्रसित भएर त्यो पुरै बन्द थियो, दोकान पुरै बन्द थियो।
सङ्ख्या ठुलो थियो।
भनेपछि कतिसम्मको त्रसित भएको रहेछ भन्ने कुरो त त्यो दिनको त्यो किसिमको घटनाले पनि त्यहाँ देखाउँछ। तर पनि हाम्रो साथीहरू चाहिँ त्रसित नभइकन हामी चाहिँ यो देशको लागि मर्न र यो देशलाई बचाउनको लागि हामी चाहिँ तयार हुनुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ स्वतःस्फूर्त आएको थियो। त विशाल भन्छु म त, त्यो एउटा बागमती प्रदेशको एउटा कार्यक्रममा त्यति जम्मा हुनु भनेको त विशाल हुन्थ्यो त्यो त।
फेरि बागमती प्रदेश भन्नुभयो।
बागमतीबाट भनौँ न, बागमती क्षेत्रबाट आएका साथीहरूमा त्यो त विशाल हो भन्नुपर्छ हामीले त होइन।
ए हस्, प्रदेशलाई सच्याएर क्षेत्र भन्नुभएको?
होइन त्यो भन्नु खोजेको मैले अब जस
त्यसो पनि नभन्नुहोस्, तपाईँ प्रदेश सांसद हो, त्यसो पनि नभन्नुहोस्।
होइन त्यो त अब
गाह्रो छ, खान पनि परेको छ, विरोध पनि गर्नु परेको छ।
होइन, मैले सुन्नुहोस्, मैले भन्नु त हामीले यो संविधान ठिक छैन, हामी यो संविधानको सबै घोर विरोध हो भनेर त आएको होइन कि हामी जनतालाई यस आलोचनामा समर्थन गरेर आएको हुनाले त्यो भन्दाखेरि म हिचकिचाउनु पर्छ जस्तो मलाई लाग्दैन भन्नु खोजेँ।
आलोचनात्मक समर्थन हो। हस् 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 हस्। फेरि पोखरामा त कार्यक्रम गरे पछाडि सरसफाइ गर्नु भएन त, 0 किलोमिटरमा
हामीले गऱ्यौँ, तपाईँले देख्नु भएन होला, हामीले बगैँचा म आफै उपस्थित थिएँ त्यो
सरसफाइ गरेको देखिएन, तर तपाईँहरूको कार्यक्रम सकिए पछाडि 0 किलोमिटर फोहोर भएको चाहिँ देखियो।
होइन। म तपाईँलाई दुई हात जोडेर बिन्ती गर्छु, त्यो कार्यक्रममा राँके जुलुसको कुरा गर्नुभयो तपाईँले होइन, राँके जुलुसको स्वयं म उपस्थित थिएँ।
हो हो, राखेको जुलुस।
म त्यहाँ स्वयं उपस्थित भएर हामीले त्यहाँ यता त्यता छरिएका चाहिँ त्यो राँके जुलुसहरू जम्मा गरेर पुलिस साथीहरूलाई नै, हाम्रो डिएस साहब हुनुहुन्थ्यो त्यहाँ, डिएस साहबलाई बोलाएर डिएस साहब हामीले के गरौँ, योभन्दा अझ गर्छौँ भने हामी चाहिँ बिलार लान्छौँ, होइन भने यसलाई के गरौँ भन्दा हामीले सब उठाएर चाहिँ होइन तपाईँले गर्छौँ, धन्यवाद मान्यज्यू, हामी उठाएर लान्छौँ यो भनेर हामीले सबै कलेक्सन गरेर जम्मा गरेर एक ठाउँमा जुन चाहिँ त्यो राउन्डिङ थियो नि, त्यो राउन्डिङको छेउमा ल्याएर चाहिँ हामीले जम्मा गरेर बगैँचा सफा गरेर ल्याएको छ। तपाईँले चाहिँ देवशाला बोलाएर ल्याएर सोधे पनि थाहा हुन्छ त्यो कुरो चाहिँ, मैले भन्नुपर्छ जस्तो मलाई लाग्दैन।
हस्, भनेको अब राष्ट्रिय प्रजातन्त्र पार्टीले देशैभरि कार्यक्रम जति पनि गर्छ, कार्यक्रम पश्चात सरसफाइ गर्छ।
हामी त यो चाहिँ के हो भनेदेखि हामीले सिक्दै जाने यो कुरा हेर्नुहोस् होइन, हामी गर्छौँ।
ठिक छ। बालेन शाहले राम्रो पाठ सिकाइदिनु भयो, बालेन शाहले राप्रपालाई राम्रो पाठ सिकाइदिनु भयो।
अनि त्यो पाठभन्दा पनि अब त्यो उहाँको जिम्मेवारी थियो, उहाँले गर्नुभएको छ, राम्रै कुरा हो होइन। अब पाठ सिक्ने हो, मानिसको जात सिक्ने कुरा हो होइन, सबै जन्मजातै जानेर आउने कुरा हुँदैन। यो पनि हो कि मानिसप्रति त्यस्तो प्राणी हो कि जुन जन्मेदेखि मृत्युसम्म सिक्दै जाने प्राणी हो होइन, त्यही भएर हामीले त्यो पनि सिक्यो भन्नुपर्छ।
हो, ओके। अब तपाईँहरू त राजाको अब शुभेच्छुक, राज संस्थाको शुभेच्छुक राजनीतिक दल भयो, संवैधानिक राज संस्था त तपाईँहरू वकालत नै गर्नुहुन्छ। काठमाडौँ महानगरपालिकाले चैत्र 15 गतेको कार्यक्रम पश्चात पूर्व राजा ज्ञानेन्द्रको नाममा चिठी काटेको छ।
यो चाहिँ उहाँ चाहिँ
यो विषयमा पार्टीले केही धारणा बनाएको छ कि छैन? पार्टीका तर्फबाट केही बोल्ने भन्ने कुरो आएको छ कि छैन? के छ?
यो हामीले पार्टीले बोल्न पर्ने, मैले बोल्न पर्ने, उसले बोल्न पर्ने जस्तो मलाई लाग्दैन। यो जनताले बोल्ने कुरा हो, यो चाहिँ जनताले बुझ्ने कुरा हो। यो चाहिँ यो अहिलेको समयमा जनता त्यति साह्रो चाहिँ भेडा छैन हेर्नुहोस् होइन। अब यो चाहिँ हाम्रो चाहिँ मेयर साहबले कुन सोचले त्यो किसिमको विवेक आयो उहाँसँग, त्यो त आश्चर्यजनक लाग्छ मलाई चाहिँ होइन। किनभनेदेखि न त्यो कार्यक्रममा चाहिँ राजाको नेतृत्वमा भएको कार्यक्रम हो, न त्यो कार्यक्रममा चाहिँ राजा उपस्थिति थियो, न त्यो कार्यक्रममा राजाले गर भनेर भनेको थियो। त्यहाँ त के अरे जनआन्दोलन परिचालन कमिटी भन्नेले चाहिँ गएर सिडिओ साहबसँग स्वीकृति ल्याएको छ। सिडिओ साहबले नै त्यही कमिटीको नाममा चाहिँ आदेश जारी भएको छ कार्यक्रम त्यहाँ गर्नुहोस् भनेर। त्यसको नाइ के भनेर भनिएको छ, हाम्रो मित्र चाहिँ अहिले चाहिँ जुन चाहिँ फरार हुनुभएको छ उहाँको नाममा चाहिँ पत्र काट्नु भएको छ होइन। फलानाको नेतृत्वमा फलाना ठाउँमा फलाना समूहले यसरी कार्यक्रम गर्नुहोस् भनेर चाहिँ निश्चित गरेको छ। तर त्यो राजालाई लगाएर जोडिएको छ भन्दाखेरि यो चाहिँ के हो भनेदेखि यो पनि एउटा चाहिँ ग्रान्ड डिजाइन त होइन, यसले चाहिँ कसरी हुन्छ राजालाई चाहिँ गिराउन खोजेको त होइन भन्ने किसिमको चाहिँ सोच चाहिँ ममा आएको छ। किनभनेदेखि यो त एउटा पट मूर्खले पनि गर्न नहुने काम हो जस्तो लाग्छ मलाई चाहिँ होइन। जोसँग सम्बन्ध छैन, तपाईँ यहाँ रेडियो यो टिभीमा हुनुहुन्छ अहिले हो कि होइन भन्नुहोस् न। यो टिभीमा हुनुहुन्छ, पब्लिक टेलिभिजनलाई कसैले मन पराउला कसैले मन नपराउला, मैले पब्लिक टेलिभिजन मन पराएँ कि मैले पब्लिक टेलिभिजन मन पराएको कारणले गर्दा आज पब्लिक टेलिभिजनलाई सपोज तपाईँलाई चाहिँ कसैले चाहिँ पब्लिक टेलिभिजनलाई बन्द गर्नुपर्छ भन्दै गर्दाखेरि मैले चाहिँ बन्द गर्नुहुन्न भनेर मैले पृथ्वी चोक अथवा पृथ्वी चोकमा अथवा महेन्द्र पुलमा मैले चाहिँ बन्द गर्नुहुन्न भनेर त्यहाँ चाहिँ मैले र्याली गरेँ अरे अथवा मैले जुलुस निकालेँ अरे होइन, लुगाल्यो भनेर चाहिँ पब्लिक टेलिभिजनको कार्यक्रम गर्ने चाहिँ म। अनि तपाईँ यहाँ अलग्ग मलाई चाहिँ गर भनेको मान्छे नि होइन, तपाईँले मलाई आदेश दिएको पनि होइन, तपाईँको टिभीले भने पनि होइन। अनि तपाईँले मैले कार्यक्रम गरेँ भनेर सपोज मैले गोली खाएँ भनेर मेरो बाउले गरेर तपाईँले मुद्दा हाल्न मिल्छ? मिल्छ मिल्दैन भन्नुहोस् न। अनि मैले गरेको फोहोरलाई अनि तपाईँले मैले पैसा तिरेन तपाईँले पैसा तिर्नु भनेर मिल्छ?
ठिक छ, भनेको हस् हस् भनेको चाहिँ पूर्व राजा ज्ञानेन्द्र जिम्मेवार पात्र होइनन्, उनका नाममा चिठी काट्न सान्दर्भिक होइन भन्ने राप्रपाको निष्कर्ष हो।
यो नैतिकता हो कि होइन? यो त विचार गर्नुपर्ने कुरो हो नि त। तपाईँ म यो मेरो निष्कर्ष होइन, मेरो निष्कर्ष होइन हजुर, यो तपाईँले मूल्याङ्कन गर्नुहोस्।
मैले पार्टीको निष्कर्ष मात्रै सोध्न खोजेको।
तपाईँलाई के लाग्छ यो विषयमा? के त्यो जायज हो? त्यो न्याय गरेको होला त्यो? यस्तो किसिमको सस्तो लोकप्रियताको लागि यस्तो किसिमको कामहरू घिनलाग्दो कामहरू पनि गर्नु हुँदैन क्या हजुर। यता सुन्नुहोस्, त्यही भएको कारणले गर्दा आज हिजो बालेनजीलाई जुन मेयर साहबलाई जनताले जुन नजरले हेरेको थियो त्यो एउटै कार्यक्रम गर्दाखेरि आज हाम्रो चाहिँ सामाजिक सञ्जालहरू पनि देखिन्छ कि बसहरूतिर कति धेरै चाहिँ उहाँको फोटोहरू टाँसिएको थियो भने ती फोटोहरू च्यातिएका अवस्थामा छन्। त्यस्तो एउटा गल्ती, त्यो सानो लोक सस्तो लोक पनि स्टन्टको राजनीति, स्टन्टबाजीको राजनीति हामीले गर्न भएन कि। हामी जतिको युवाहरू आएपछि त रियालिटीको राजनीति गर्नु पऱ्यो कि। अब त स्टन्टबाजी गरेर सस्तो लोकप्रियताको लागि चाहिँ एकछिन खुसी भएर चाहिँ मक्ख हुन भएन कि।
हस् हस् ठिक छ, यो चाहिँ राप्रपाको पनि विमति हो।
अब चाहिँ एकदमै यो त मेरो मात्रै होइन, यो त तपाईँको निष्पक्ष नजरले हेर्ने, आँखामा चिम आँखा बन्द गरेर एकचोटि छातीमा हात राखेर चाहिँ के गरेको हो भन्ने विषयमा न्याय दिन सक्ने हैसियत भएको मान्छेले चाहिँ विचार गर्नुपर्ने कुरो हो त्यो चाहिँ।
हस्, समयका लागि, संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँको यो महत्त्व टेलिभिजनबाट मैले पनि आफ्नो दुई चार शब्द जुन मौका दिनुभयो तपाईँलाई, तपाईँ लगायत सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु।
अब मोतीबिन्दुको यो 1-2 वर्षमा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। चस्मैले नि काम गर्नु छोडिसक्यो। अहिले चाहिँ हजुरको यो खाएपछि त्यो चस्मै चाहिएन, हजुर। सधैँ देखियो।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।
बिना अपरेसन पाइल्स फिसर फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। Hawai international hospital, Chabahil, Kathmandu. Phone number 9864 2582 83।